नेपाल प्रहरी अपराध अनुसन्धानमा कुनै बेला दक्षिण एसियामै उत्कृष्ट मानिन्थ्यो। अन्तर्देशीय अपराध अनुसन्धानमा समेत नेपाल पुलिसको दखल थियो। नयाँ मात्र होइन, बीसौं वर्ष पुराना घटनालाई समेत सँगै राखेर अनुसन्धान गरिरहन्थ्यो। तर पछिल्लो समय त्यही नेपाल प्रहरी कमजोर देखिन थालेको छ। शक्तिको पछाडि लाग्दा प्रहरीले आफ्नै क्षमता गुमाइरहेको आरोप लाग्न थालेको छ। सूचना सङ्कलन र विश्लेषणमै पनि प्रहरी चुक्न थालेको छ। गएको चैत 15मा काठमाडौँको तिनकुने क्षेत्रमा जे भयो त्यसैको नतिजा थियो। पहिले सूचना पाएन, प्रदर्शनकारीहरूको रणनीति बुझेन, घटनास्थलको अवस्थालाई पनि गम्भीर रूपमा लिएन। जब प्रदर्शनमा हिंसा भड्कियो, प्रहरीले सावधानी गुमायो, आवश्यकताभन्दा बढी बल प्रयोग गर्यो। तिनकुने क्षेत्रमा प्रदर्शनकारीबाट होस् वा प्रहरीबाट जुन किसिमको मानवीय र भौतिक क्षति भयो त्यो कसैका लागि पनि राम्रो थिएन। यो त भनिरहनु परेन, सँगै प्रहरीले पनि राम्रो गरेन, जसका कारण जनधनको ठुलो क्षति हुन पुग्यो। तिनकुने घटनामै प्रहरी चुकेको अर्को विषय हो दुर्गा प्रसाई सहजै भाग्न सक्नु। प्रहरी घेरामै रहेका प्रसाई कसरी यति सजिलै फुत्किए, प्रहरीले चालै पाएन। तिनकुनेबाट कसरी भागे अनि कसरी झापा पुगे, त्यहाँबाट कसरी भारत पसे अनि बारम्बार सामाजिक सञ्जालमा कसरी भिडियो पोस्ट गरेर बसे, प्रहरीले मेसै पाएन। भारतको आसाम पुगेका प्रसाईलाई समातेर ल्याउन 2 साता लाग्यो, जबकि प्रहरी चनाखो बनेको भए उनी चैत 15मै पक्राउ पर्न सक्थे। फरार अभियुक्तहरूको सूची निकै लामो छ। सहकारी ठगीका एक मुख्य आरोपी जीबी राई कहिले पक्राउ पर्छन्, प्रहरीसँग आजसम्म कुनै जवाब छैन। राजनीतिक संरक्षण प्राप्त अभियुक्तहरूको त के कुरा भयो र? फेरि तिनकुनेकै घटनाको कुरा गरौँ। तिनकुनेमा प्रहरीले प्रदर्शनकारीहरूमाथि म्याद गुज्रेका टियर ग्यास प्रहार गर्यो, जुन मानव स्वास्थ्यका लागि निकै घातक मानिन्छ। रबरका गोली चलाएन, सिधै मान्छे ढलाउने गरी गोली चलायो। प्रदर्शनमा सहभागी नै नभएकाहरूलाई गोली लाग्यो। यसको अर्थ प्रहरीले अन्धाधुन्द गोली चलायो, जुन सरासर गलत हो। तिनकुने घटनामा प्रहरीले आवश्यकताभन्दा बढी बल प्रयोग गर्यो भनेर अहिले सर्वत्र प्रहरीको आलोचना भइरहेको छ। न्यायिक जाँचबुझ आयोग गठनको माग भइरहेको छ। अरू त अरू संसदको कानुन न्याय तथा मानवाधिकार समितिले समेत तिनकुने घटनामा प्रहरीले गम्भीर मानवाधिकार उल्लङ्घन गरेको भन्दै यसमा संलग्नलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। प्रहरी किन यसरी आलोचित हुन्छ? किन आवश्यकताभन्दा बढी बल प्रयोग गर्छ? अनि किन समयमै सूचना प्राप्त गर्न सक्दैन? यसको एउटै जवाब हो, प्रहरीले माथिको आदेश कुर्नुपर्छ। माथि को हुन्छ यो पनि भनिरहनु नपर्ला। माथि हुन्छन् गृहमन्त्री, प्रधानमन्त्री अनि ठुला भनिएका दलका ठुला नेताहरू। उनीहरूको आदेश र निर्देशन पर्खनु पर्ने अवस्थाले पनि प्रहरी निरीह बन्दै गएको छ, कमजोर बन्दै गएको छ।